कर्म पनि गर्नुपर्छ, धर्म पनि गर्नुपर्छ। उमेर पनि ढल्किँदै गयो गाइस, त्यही हो। आफूले राम्रो गर्नुपर्छ। सो होइन, यदि आफूले गर्नु सक्दैन भने अरूले गएको गरेको मेहनतलाई ईर्ष्या डाहा गर्नु हुँदैन कि। गर्नु सक्दैन भने बरु गरौँ सपोर्ट गर, केही गर होइन। त्यही भन्न चाहन्छु म सबैजना, जो सबैजना मतलब यो त्यस्तो गरेको मान्छेहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु। सो के गर्नु सक्छ भने गर। मान्छेहरूको पनि एउटा दुइटा आँखा हो, हाम्रो पनि दुइटा आँखा हो सबैजनाको। हामी त केही पनि होइन, अहिलेसम्म त मैले केही गर्न सकेको छैन, तर पनि अझ पनि गर्ने प्रयासमा छु होइन। अनि गर्नुपर्छ मिहिनेत बाँचुन्जेलसम्म कति हुन्छ होइन, राम्रै गर्नुपर्छ। सधैँ काम काम भन्ने पनि हुँदैन गाइस होइन। आफ्नो हेल्थ राम्रो हो, स्वास्थ्य आफू छैन भने केही पनि छैन कि गाइस, त्यही हो होइन। मेन भनेको आफ्नो स्वास्थ्य हेर्नुपर्छ र घमण्ड र रिसदेखि लिएर हरेक कुरा चाहिँ त्यस्तो कुरालाई चाहिँ त्याग्नुपर्छ। त्यो भनेको कुरा सबै फोहोर हो क्या, मनको फोहोरहरू हो। अरूलाई कसरी टालौँ, ए यस्तो रहेछ यस्तो रहेछ भनेर आफूले गर्ने केही पनि गर्नु सक्दैन, अरूले गरेको पनि डाहा नगरौँ भन्छ, त्यही भन्न चाहन्छु। आफूले गर्नु सक्दैन भने अरूको मेहनतमा चाहिँ अरूले के गर्नु खोजेकोमा चाहिँ त्यस्तो ईर्ष्या र डाहादेखि लिएर त्यस्तो चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ। त्यस्तो कुरा त्यस्तो फोहोरहरू चाहिँ त्यागिहाल्नुपर्छ बिस्तारै बिस्तारै, त्याग्न सक्दैन बिस्तारै बिस्तारै त्याग्नुपर्छ। त्यही भन्न चाहन्छु ल सबैजनालाई गाइस, ह्याप्पी असार 15 15। हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा चाहिँ। सो हजुरहरूले आज इन्जोय गर्नु सक्नुहुन्छ र आज स्पेसली डे र हजुरहरूलाई थाहा नै होला असार 15। असार 15 को दिनमा चाहिँ यो दही चिउराको दिन भनौँ, सबैले त्यस्तै भन्नुहुन्छ। र म चाहिँ यो त्यति खासै थाहा छैन र म चाहिँ 4 वर्ष भयो खासमा चाहिँ नेपालमा चाहिँ बसेको छ अहिलेसम्म चाहिँ। जो सानोमा चाहिँ बसेको हो, तर पनि अब जो 4 वर्ष चाहिँ हल्का बसेको चाहिँ अलिकति अनुभवहरू चाहिँ लिइरहेको छु। काँक्रो यो एकदम अर्ग्यानिक बारीमै हामीसँग काम गर्ने उहाँ दाजुले चाहिँ दिनुभएको अर्ग्यानिक भर्खरै लिएर आएको मैले चाहिँ यो चाहिँ। र यो भयो आँप, यो चाहिँ आँप चाहिँ अब अर्ग्यानिक भन्नु चाहिँ अलिक मिल्दैन, जे होस् के के गरेको होला, दबाई सबाई हालेर के के गरेर। अनि त्यसपछि रहेछ केरा र यो पनिर र यो चिउरा, यो दही र यो चाहिँ अचार। अचार चाहिँ केसँग योसँग खानुलाई चाहिँ काँक्रोसँग र साइडमा पानी पनि हेर्न सक्नुहुन्छ। र हजुरहरूले इन्जोय पनि गर्नुहोला र जति सक्दो चाहिँ साथ सपोर्ट पनि गर्नुहोला। अझ पनि राम्रो राम्रो बनाउने चाहिँ अझ एक्साइटेड हजुरलाई म देखाउने नै छु। दही सुरुवात गरेर कस्तो रहेछ, कस्तो छ, ठिक छ,
गुलियो छ, मिठो छ।
हो ल, एकदम मिठो छ। चिउरा सो चिउरा खाएँ मैले। यो पनिर र गाइस ल पनिर खानु पऱ्यो गाइस। खाँदा हेरौँ यहाँ खाऊ कस्तो रहेछ हेर्छ त। हामीसँग काम गर्ने साथी भन्ने नि, दाइ भन्ने नि, दाजु भन्ने जे भने उहाँबाट चाहिँ मैले लिएर आएको बारीबाट अर्ग्यानिक खानु पऱ्यो पहिला।
अचार लिनु न।
मिठो छ है गाइस, कस्तो छ? केरा खानु पऱ्यो गाइस, केरा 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 पनि छ यहाँ, आइटम आइटमको छ यहाँनिर, जे खानुहुन्छ 7 आइटम छ यहाँनिर। काँक्रो अनि यो चाहिँ आँप अनि यो केरा, पनिर, चिउरा, दही अनि अचार अनि पानी। जे खाए नि मिल्छ भने हामी अब च्यालेन्ज चाहिँ नहो, खाँदै खाँदै रमाइलो गर्ने हो है। हामी खाउ न, केरा नखाने? म त यही खान्छु यार, यही लिएर आएको। अचार कहाँ छ? अचार यति मिठो छ कि, यति मिठो छ कि मैले बौद्धबाट लिएर आएको यो गाइज।
हेर्न सक्नुहुन्छ छक्कामा मरेको छ यहाँनिर।
ए छक्क। मेरो पाकिसकेको गोटी मार्नु।
मार्दिएँ मैले, मार्दिएँ। खाऊ है, आँप चाख्नु पऱ्यो गाइस। अति मिठो, अति मिठो यार गाइस यार, अति मिठो साँच्ची नै। ओ my lord. ल तिम्रो कस्तो छ गाइस? फेरि पनि मऱ्यो, हेर्न सक्नुहुन्छ। सब डालिदिएँ मैले सब। यहाँ हेर्नु ल, यहाँ फेरि मरेको छ, यहाँ हेर्न सक्नुहुन्छ पोटमा फेरि मरेपछि त्यो गाइस। फेरि पनि हेर्नु होला तिर्कीमा भ्ल्याट्टै मैले स्योर जित्यो।
मैले जहिले मार्नुहुन्छ।
मऱ्यो, नगर न त्यस्तो। न खानु पऱ्यो
मेरो गोटी सबै म नखेल्ने।
हो र नखेल्ने रे गाइस। अब यो एक गेम खेलौँ अनि खानेतिर तर्फ लाग्नु पऱ्यो है गाइस। हेर्न सक्नुहुन्छ मेरो यहाँनिर एउटा मात्र पाइन्छ, उहाँको चाहिँ चारवटै बाँकी छ, हेर्न सक्नुहुन्छ हरियो चाहिँ। गाइस जितिसक्यो, हेर्न सक्नुहुन्छ हजुरले। मैले जितेँ winner SJ Lama, winner is SJ Lama. So मैले जितिसकेको छु र सायद यो लुडो खेल्दा अझ पनि ढिलो हुन्छ जस्तो छ यहाँनिर। अब जोस् अब झिँगा फट्याङ्ग्राहरू के के आउँछ जस्तो यहाँनिर। फेरि मिठो मिठो कुराहरू खानुको लागि हामी फेरि यहाँ व्यस्ततिर फेरि पुरै फेरि यहाँनिर यस्तो मिठो मिठो कुराहरू त सबै फेरि किरा फट्याङ्ग्रा भुस्न सुस्न के हो त्यो खाइदियो भने त बर्बाद हुन्छ फेरि। त्यही भएको कारणले हामीले एक गेम खेल्यो र मैले जित्यो winner, winner is the SJ Lama. So र हामी अब चाहिँ यो बन्द गरेर चाहिँ हामी खानेतिर तर्फ लाग्छौँ। हजुरहरू कस्तो कस्तो लाग्छ हेर्दै गर्नुहोला र हजुर पनि कसरी चाहिँ मनाउनु भइरहेको छ हजुरको असार 15 चाहिँ हजुरहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ। र हामी पनि अब खानेतर्फतिर चाहिँ लाग्छौँ र एक प्याक चाहिँ हानिदिउँ है त। स्याप्पल दामी गाइस, हेर्दै गर्नु होला। अब मोबाइल थन्काइसक्यो, अब खानेतर्फतिर लाग्छु है त।
मैले सकाइसक्यो।
खाइसक्यो, खाउ न हौ सब।
कसलाई
त्यो यतातिर राख न, यता अलि राम्रोसँग बस्छ हो, त्यसरी बस्छ त। ल गाइस अब चाहिँ खानु पऱ्यो च्याट्टसँगले। खाउँ खाऊ खाउँ। अचार त अति मिठो। के खाऊ। अब म के खानु पऱ्यो भन्नाले छोडिदेऊ न कमिला, कमिलालाई पनि खानु दिनुपर्छ क्या।
हामीले चाहिँ खाइदिन्छ क्या कमिलालाई।
हो ए आफै यहाँबाट सुरु गर्छु म। आज मिसजी पनि सुन्नुभएको थियो, उहाँलाई कमिलाले कल गरेको थियो। उहाँ चाहिँ अब व्यस्तै हुनुहुन्थ्यो होला सायद, मैले अब कल त गरेको थिएँ, सम्झेको थियो। सो उहाँले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई पनि सो मिस गरिरहेको छ हामीले चाहिँ। र अब पोर्चुगलको म्याच अब आउनु कहिले भयो, यो शुक्रबारतिर जस्तो लाग्छ। र उहाँलाई पनि म इन्भाइट गर्नेछु र अस्ति नै मैले पनि भनिसकेको छु नेक्स्ट म्याचमा चाहिँ आउन भने चाहिँ हुन्छ भन्नुभएको छ उहाँले पनि। सो एकदम सम्झिरहेको छु। सो हामी चाहिँ आज असार 15 को दिनमा हामी चाहिँ खाँदैछौँ पुरा। दामी दही खानु पऱ्यो। मैले दही त बिहानै खाइसकेको गाइस। आँप उलेको कुरा खायो भने दही पनि अब अमिलो हुँदै जान्छ। खै पनिर, स्पेसली पनिर। काँक्रै खान्छु म।
केरा खाऊ न, केरा केरा है। खाँदैछ हामी चाहिँ। सो आफ्नो ओहो, खतरा खाइन्छ त।
कति मिठो।
के खाउँ के खाउँ हुँदो रहेछ कि गाइस, त्यही हो। सो चिउरै खाउँ न। चिउरासँग चाहिँ यस्तो गऱ्यो। मिठो। साह्रै मिठो। खाऊ खाऊ, के हान्यो, केरा खाऊ। गाइस। के हो यार, अहिले आउँछ त्यत्रो बाँकी छ यार। के भएको गाइस यार, यत्रो बाँकी छ अझ पनि। अहिले चाहिँ ग्राउ ग्राउ आइसक्यो। बेला खाइन्छ उठ्छ। तिमी त्यो खाऊ, म खान्छु ल। एउटा एउटा हालिदिन्छु। Oh my God. अति मिठो। मेरो चुयो त्यतातिर सबै मेरो घोडातिर के घोडा खत्तम बनायो म्यामजीले त होइन, खुट्टै भयो पुरै के भयो। ओ my lord.
लास्टै मिठो है।
यही खाने हो।
खुट्टामा।
खाऊ खाऊ, कहाँ खाएको भने तिमीले मलाई कति दिएर खाइसक्यो।
यहाँ अझै छ। पनिर पनिर दिएर हो, तिमीलाई मनपर्छ होइन? अझै बाँकी छ यार गाइस यार, यत्रो धेरै खानुपर्छ। एक ट्रे फलफुल, एक कचौरा पनिर, एक कचौरा दही, चिउरा, अचार। यो चाहिँ पिरो भयो यार। पिरो छ अचार त लास्टै। गुलियो खान्छु म अब। झन्डै बोक्राभित्र छिरायो। Two piece, two piece, one piece अझै छ। हेर्नु होला, हेर्नु होला। के एक कचौरा सबै खायो?
अचार? सादा हो।
ए, हो।
मजा आउँछ।
आमाम। लास्टमा चाहिँ हामी आँप खानेछौँ। फाइनल दुइटा बाँकी छ। आम्मामा। पनिर खाऊ न, पनिर चाहिँ। हो?
खाने।
हँ? कचौरै उठाउनु पर्यो गाइस, के गर्नु?
मलाई चाहिँ लास्टै मनपर्छ यो पनिर चाहिँ।
हो र?
हजुर।
Thank you.
औ।
अघि खाइसक्यो मैले, कतिवटा खाइसक्यो तिमीलाई के? त्यो पनि यता लिएर आऊ न। बस, धेरै नगर, म फेरि पिरो खानु सक्दैन। खाऊ अहिले तिमी। सो सबैजना सम्झिरहेको छु जतिजना हेर्नु भएको छ र मै बाबाले नै हेर्नु भएको छ, हामीले हाम्रो मनदेखि नै सम्झेको छु। सो उहाँ म्यामजी र मैले पनि, सो हामीलाई बाबालाई पनि पठाउने थियो यो भिडियो चाहिँ। खाऊ तिमी त्यो खाऊ न खाऊ।
चिउरा।
चिउरा खाऊ। 1 घन्टा लाग्यो गाइस हामी यो खानुको लागि, लगातार खाइरहेको छ हामी है। 6 बजीदेखि खाएको हामी 7 बजीसक्यो, लगातार खाँदाखेरि नै यस्तो हुँदो रहेछ गाइस। आम्मामा कति दिएछ त्यो एउटा एक ट्रे र यो खाऊ सबै, म पनिर खान्छु। खाऊ, खाऊ,
यति अलि अलि खाएँ।
पुरै अगाडि सक्यो म त्यो पनि खाँदैछ हामी।
फिनिस भयो सबै।
ल। के हो?
अलैँची होइन?
सुमेल।
होइन? अब भयो सबै।
गाइस यता सक्यो, अब यता भयो ल।
लास्टमा।
फाइनलमा गाइस, फाइनल गाइस। अब हामी यो खाने तर्फतिर लाग्छ ढिट्टै हात गरेर अब। ओ। लास्ट बोल्यो यार। गाइस हेर्दै गर्नु होला, हेर्दै गर्नु होला।
कस्तो मिठो है।
लास्टै मिठो गाइस। खाऊ न, पेट ड्याम्मै अगायो, तिम्रो अगाएन होला?
यति धेरै खाएर नै आयो।
म त साँच्चीको अगाएँ, 4-5 वटा भइसक्यो क्र्याउ क्र्याउ खाएर। थाक्यो गाइस खाँदा खाँदा नै पुरै। सो यार असार 15 चाहिँ अति मिठो, अति अति दामी भयो र वर्ल्ड कप पनि चलिरहेको छ, मजा आइरहेछ। ओहो, यसरी बसेर खानुपर्छ गाइस, कहिले कहिले बसेर चट्टैसँग आफ्नो फ्यामिलीसँग। मेरो फ्यामिली भने उहाँ मात्र हो, म्यामजी मात्र हो। र एकदम एकदम के भनौँ, अति दामी भइरहेछ कि जे होस् यसरी बसेर खान पाउँदा चाहिँ गाइस। तर एकदम कलिलोमा किनेर उयो हालिदिएछ कि यो। लिएर आइज। खोया। ल गाइस, असार 15, ह्याप्पी असार 15। ल सबैजना ह्याप्पी असार 15। र हजुरहरू कसरी मनाउनु भयो? सो हाम्रो चाहिँ एकदम राम्रो भयो होइन? के तिमीलाई राम्रो लागेन?
धेरै राम्रो।
हो, म त एकदम एक्साइटेड भयो। आज त लास्टै दामी 7वटा आइटम थियो गाइस, एकदम रमाइलो, एकदम रमाइलो। जोस खाँदाखेरि नि लगातार खाएको 1 घन्टा लाग्यो ल, दुईजना खाँदा 1 घन्टा लाग्यो लगातार। सो गाइस त्यही हो, 1 घन्टाभन्दा बेसी नै लाग्यो ल। र सबैजनाले अब हेरिदिनु होला भन्न चाहन्छु। सो त्यही भन्छु, जतिजना हेर्नु भएको छ माया देखाइदिनु होला भन्न चाहन्छु। सो गाइस सबैजना अहिलेको लागि बाई बाई।